न्युजिल्यान्डमा बस, ट्रेन र फेरी चढ्यो, तर अब चढिसकेपछि याद आउँछ कि मैले ट्रान्सपोर्ट कार्डहरू चाहिँ घरमै बिर्सेँ भनेर। अनि क्रेडिट कार्डबाट तिर्छु, कन्ट्याक्टलेस पेमेन्ट गर्छु भन्दाखेरि सबै ठाउँ मिल्दा पनि मिल्दैन, अर्कै तनाव हुन्छ होइन। तर अब गुड न्युज के छ भने न्युजिल्यान्डमा पनि सबै जसो सिटीको चाहिँ पब्लिक ट्रान्सपोर्टमा अब कन्ट्याक्टलेस पेमेन्ट सिस्टम चाहिँ बिल्ड हुँदैछ। Debit card, credit card, digital wallet होइन, डिजिटल वाचहरू सबैबाट पेमेन्ट गर्न मिल्ने खालको सिस्टम मोटु मुभ भन्ने कुरा चाहिँ लन्च हुँदैछ। क्राइस्ट चर्चमा त नोभेम्बरबाट लन्च पनि भइसक्यो। अकल्यान्डमा चाहिँ 2024को इन्डदेखि एटीले कन्ट्याक्टलेस पेमेन्ट गर्न मिल्ने सिस्टम पनि बनाएको थियो, तर अब त्यो त्यति धेरै अपग्रेडेबल छैन। त्यही भएर मोटु मुभ चाहिँ अकल्यान्ड ट्रान्सपोर्टमा पनि इन्टिग्रेट हुँदैछ 2027को इन्डसम्ममा। त्यसै गरी वेलिङटनमा चाहिँ 2027को अर्लीदेखि चाहिँ कन्ट्याक्टलेस पेमेन्ट सिस्टम आउँदैछ मोटुको। तर इम्पोर्टेन्ट कुरा के छ भने स्टुडेन्ट कन्सेसन होइन, अरू खालको डिस्काउन्टहरूको लागि चाहिँ रेगुलर ट्रान्सपोर्ट कार्डहरू चाहिँ चाहिन्छ। तर जे होस् टुरिस्टहरू अनि म जस्तो भुलक्कडहरूलाई चाहिँ राम्रै हुने भयो। तपाईँहरू पब्लिक ट्रान्सपोर्ट को को युज गर्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु है त।